आनन्दको लागि योग, नाद योग। आधुनिक विज्ञानले तपाईलाई यो प्रमाणित गरिरहेको छ कि यो सम्पूर्ण अस्तित्व केवल कम्पन हो। जहाँ कम्पन हुन्छ त्यहाँ ध्वनि हुने निश्चित छ। त्यसैले सम्पूर्ण अस्तित्व ध्वनि हो। ध्वनिहरूको यो जटिल सङ्गममा तीनवटा मूल ध्वनिहरू छन्। ती हुन्
A, U, M.
तपाईले आफ्नो जिब्रो प्रयोग नगरिकन यी तीनवटा ध्वनिहरू मात्र निकाल्न सक्नुहुन्छ।
A, U and Ma.
आफ्नो मुखभित्र जिब्रोलाई अलग अलग ठाउँमा पुर्याएर तपाई यिनै तीन ध्वनिहरूलाई मिलाई अरू सबै ध्वनिहरू सृजना गर्न सक्नुहुन्छ। अ, उ र उम तपाईले उच्चारण गर्ने बाँकी सम्पूर्ण ध्वनिहरूको आधार हो। यी ध्वनिहरूलाई मूल ध्वनि वा सार्वभौमिक ध्वनि समेत भनिएको छ। यी तीनवटै ध्वनिहरूलाई सँगै उच्चारण गर्दा उत्पन्न हुने ध्वनि हो।
Om.
यी तीन ध्वनिहरू मात्र यस्ता हुन् जुन हाम्रो प्रणालीले स्वाभाविक रूपमा उत्पन्न गर्न सक्छ। यी तीन ध्वनिलाई सचेतन एवं सावधानीपूर्वक उच्चारण गर्ने हो भने तपाईको शरीरका विभिन्न पक्षहरू सक्रिय एवं ऊर्जावान हुन्छन्। जब तपाई आ उच्चारण गर्नुहुन्छ, नाभिको ठिक तलबाट कम्पन सुरु हुन्छ अनि यो पुरै शरीरमा फैलिन्छ, किनकि यही मात्र यस्तो स्थान हो जहाँ सम्पूर्ण 72,000 नाडीहरू वा ऊर्जा प्रवाह हुने मार्गहरू मिल्छन् अनि पुरै शरीरमा फैलिन्छन्। यो शरीरको रेखदेख गर्ने केन्द्र हो। आ ध्वनिको उच्चारणले यसलाई बलियो पार्दछ। जब तपाईले उ उच्चारण गर्नुहुन्छ, तपाईले महसुस गर्नुहुनेछ कि यस बिन्दुमा जहाँ करङहरू जोडिन्छन् त्यसको ठिक तल नरम स्थान हुन्छ। यहाँबाट कम्पन सुरु हुन्छ र माथितर्फ फैलिन्छ। जब तपाई उम ध्वनि उच्चारण गर्नुहुन्छ, तपाईको घाँटीमुनिको गहिरो भागबाट कम्पन सुरु हुन्छ अनि शरीरको माथिल्लो भागमा फैलिन्छ। यी तीन ध्वनिहरू उच्चारण गर्नाले तपाईले थुप्रै लाभहरू पाउन सक्नुहुन्छ। यदि तपाईको मनको स्तरमा अशान्ति छ, जस्तै कि असाध्यै डराउने, नराम्रो सपना देख्ने वा तपाईको शरीर र मन अस्थिर छ, यदि तपाईको शरीरको सामान्य संरचना कमजोर छ, तपाई छिटो छिटो बिरामी परिरहनुहुन्छ अथवा विशेष गरी बच्चाहरूमा ध्यान दिने क्षमतामा कमजोरी छ भने हरेक दिन केही मिनेटसम्म यी ध्वनिहरू उच्चारण गर्नाले विशाल रूपमा फरक पार्नेछ। यी तीन मूल ध्वनिहरू उच्चारण गर्दा तपाईको फोक्सोको तीनवटा भागहरू छुट्टा छुट्टै सक्रिय हुन्छन्। फलस्वरूप यसबाट शरीरका तीनवटा मूल भागहरू तल्लो, मध्य र माथिल्लो भाग सक्रिय हुन्छन्। यसले तपाईको अस्तित्वलाई सुखमय बनाउन वा आनन्दपूर्ण रूपमा यहाँ रहनको लागि आवश्यक आधार तयार गर्दछ।
यहाँ केही दिशानिर्देशहरू दिइएको छ जसले सहायक स्थिति सृजना गर्दछ अनि तपाईलाई अभ्यासहरूको निम्ति बढी ग्रहणशील बनाउँछ। यो सुनिश्चित गर्नुहोस् कि तपाईको मोबाइल फोन साइलेन्ट मोडमा वा बन्द गरिएको हुनुपर्छ। भरिपेट वा खाना खाने बित्तिकै यस कार्यक्रममा नबस्नु उपयुक्त हुन्छ। कृपया आफ्नो मेरुदण्ड वा ढाडलाई सहज रूपमा सिधा राखी बस्नुहोस्। हात खुला र हत्केलाहरू माथितिर फर्किएको हुनुपर्छ। यी तयारीहरूले तपाईलाई बढी ग्रहणशील बनाउँछन् अनि तपाईले यी अभ्यासहरूबाट बढीभन्दा बढी लाभ लिन सक्नुहुन्छ। यी अभ्यासहरू निकै सुरक्षित र सरल छन् अनि यसलाई जो कसैले अभ्यास गर्न सक्नुहुन्छ। हामीले यहाँ सिक्ने अभ्यासहरू 7 वर्ष वा त्यसभन्दा बढी उमेरका जो कसैले गर्न सक्नुहुन्छ। यदि तपाई चस्मा लगाउनुहुन्छ भने योग अभ्यासहरू गर्ने समयमा कृपया आफ्नो चस्मा निकाल्नुहोस् र छेउमा राख्नुहोस्।
पलेटी कसेर बस्नुहोस्। आफ्ना हत्केलाहरू माथितर्फ फर्काएर तिघ्रामा राख्नुहोस्। अभ्यास सुरु गर्नु अघि पहिला ध्यानपूर्वक निर्देशनहरू सुन्नुहोस्। आफ्नो मुख राम्रोसँग खोली आ ध्वनि उच्चारण गर्नुहोस्। आ ध्वनि उच्चारण गर्दै पुरै श्वास छोड्नुहोस्। आ ध्वनि 7 पटक गर्नुपर्नेछ। यसपछि आफ्नो ओठलाई गोलाकार बनाएर उ ध्वनि उच्चारण गर्नुहोस्। ध्वनि उच्चारण गर्दै पुरै श्वास छोड्नुहोस्। उ ध्वनि 7 पटक गर्नुपर्नेछ। फेरि आफ्नो मुख बन्द गरेर ध्वनि उच्चारण गर्नुहोस्। ध्वनि 7 पटक गर्नुपर्नेछ। ध्वनि उच्चारण गर्दा शरीरको कुन भागमा कम्पन भइरहेको छ त्यसमा ध्यान दिनुहोस्। आ ध्वनिबाट तपाईको नाभिको नजिक कम्पन उत्पन्न हुन्छ। उ ध्वनिबाट तपाईका करङहरू जोडिएको ठाउँमा कम्पन उत्पन्न हुन्छ अनि उम ध्वनिबाट तपाईको घाँटी मुनिको गहिरो भागमा कम्पन उत्पन्न हुन्छ। अब हामी यसलाई सँगै गर्नेछौँ। आफ्ना हत्केलाहरू माथि फर्काएर राख्नुहोस्। मेरुदण्ड वा ढाड सहज रूपमा सिधा राख्नुहोस्। कृपया आफ्ना आँखा बन्द गर्नुहोस्।
आफ्नो समय लिँदै, आफ्नो समय लिँदै बिस्तारै बिस्तारै आफ्ना आँखा खोल्नुहोस्।